पनि चेन्ज गर्दै गर्दै आएको। सूची बिहोस हुन्छ होला थाहा पाएर यो भिडियो हेरेर चाहिँ। हाम्रो ट्रेन पनि आयो। अब ट्रेन चढेर म जान्छु हङकङ स्टेसन सेन्ट्रल। सो अनि त्यहाँ पुगेर हजुरलाई देखाउँछु। वाउ, खाली भाइ खाली, आमा पनि खाली रहेछ आज त, मजा आउने भयो। J2मा अरे हौ आउनुपर्ने, अनि आज त खासै भिड छैन रहेछ त्यस्तो। J2 भनेको कता हो? ABCD त यहाँ छ, EF AF ABCD central, central त यतै छ। यहाँ यसरी खोज्नुपर्छ ACDEF। C पनि त्यता छ, सी पनि यता छ, AB यता छ। कताको लाइन चाहिँ रहेछ हौ? या सेन्ट्रल लाइन भनेर चाहिँ यही देखाएको छ,
上落自動人行道時，
station central भनेर चाहिँ।
上落自動人行道時，請注意後面的高度。 Please beware of the difference in levels when stepping off the moving walkway.
यही मुस्किलले यति धेरै हिँड्नुपर्छ यहाँनिर। हिँड्दा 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 दिमागै खराब हुन्छ भनेको J2 कहाँनिर छ? यहाँबाट गएर अब हेर्नुपर्छ हामीले। हेर्दा खोज्दा यति मुस्किल हुन्छ नजान्नेलाई त। म अहिले अझै कन्फ्युज हुन्छु। एफसम्म छ यहाँनिर, ए J2 यहाँ रहेछ। J2 चाहिँ यहाँनिर यसरी लेखेको हुन्छ, यहाँ खोज्नुपर्ने हुन्छ। अनि हामीले ABCDEFGHJ J2 भनेपछि यो लाइन कता एरो देखाएको छ? यता देखाएको छ। यो एरो चाहिँ यता देखाएको छ। अब म यतै जानुपर्छ है। J2 arrow जता जता देखाएको छ हामी चाहिँ त्यतै त्यता जानुपर्छ। अनि यहाँबाट हिँडेर जाँदा हुन्छ, यहाँबाट चाहिँ एस्कुलेटर जान्छ, एस्कुलेटरबाट जाँदा छिटो। अब झन्डै लडेँ। एस्कुलेटरमा चाहिँ यति धेरै मान्छेहरू हुन्छ, बाफ्रे। म चाहिँ यति भाग्नुपर्छ, यति भाग्नुपर्छ। नेपालको र इन्डियाको गाडी भाग्छ होला कि, नेपालको गाडी सगरमाथाहरू, सगरमाथा यातायातहरू भाग्छ होला कि यति छिटो, त्यो भएर छिटो भाग्नुपर्छ मान्छे। बल्ल आइपुगेँ। अब यहाँ फेरि एकपल्ट हेर्नुपर्छ J2 भनेर चाहिँ। एकछिन है, एकछिन है साथीहरू, यो डस्टबिन मेरो झोला बोकेको है, यहाँ फ्याँकिदिउँ ल। यो जाराको ल, यसलाई मैले थन्को लगाइदिएँ त्यहाँ। यहाँ हेर्नुपर्छ जे यतै देखाइरहेको छ ग्रिन लाइन भनेर, यतै जानुपर्छ अब। बाफ्रे। एल जे यतै देखाइरहेको छ, जे सेन्ट्रल गेट। कहाँ चाहिँ छ हौ सूचीमाया? सूचीमाया कहाँ छ हौ सूचीमाया? यत्रो मान्छेको भिडमा कहाँ खोज्नु हौ सूचीमाया कहाँ छ? मेरो सूचीमाया कहाँ छ हौ मेरो सूचीमाया? जिन्स पनि सेतो भेस्ट लगाएको छु भन्दै थियो, कहाँनिर छ खोज्नुपर्छ अब उसलाई। म खोज्दैछु है कहाँ छ है। खै हो? यता त छैन, कहाँनिर छ केटी? कहाँनिर छ होला जस्तो लाग्दैछ भने मलाई। एउटा ट्रेन त गयो, कहाँ छ हौ? यहाँ त कहीँ पनि छैन। यहाँ ग्रिन, अघि यहाँ घाँस झुस के के देख्दै थिएँ, यहाँ थियो कि जस्तो लागेको थियो। केटी यतै कतै हुनुपर्छ। मेरो केटी यतै कता हुनुपर्छ हौ, यहीँ कहाँ थियो के हो, यहाँनिर थियो जस्तो लागिरहेको छ मलाई, यहाँनिर थियो जस्तो लागेको थियो क्या अघि, यहाँबाट मलाई फोन गरेको थियो जस्तो लागेको थियो। कौन सा दुलो में घुस गए हो जे, अझै कति लामो कति लामो पर एल। मलाई सरप्राइज दिउँ भनेको साथीले मलाई सरप्राइज दिन्छ कि क्या हो। अक्टोपस पन्च गरेर गामराम गुमरुम 10 रुपियाँ खाइदियो, अब 10 रुपियाँ खाइदिएर कता हो यो, के रहेछ ऊ के हो, जे कहाँ छ जे, अझै उतै रहेछ। जे बल्ल फाइनली जे आइपुग्यो, अनि जे टूबाट म निस्किनुपर्छ। जे बल्ल बल्ल आइपुग्यो, जे आइपुग्यो। हामी चाहिँ आज नयाँ ठाउँ जोराङदेखि कतै जाउँ भनेर चाहिँ हिँडेको अरे, छैन हौ एस्कुलेटरबाट। जे बल्ल बल्ल जे आयो, एस्कुलेटरदेखि माथि जानुपर्ने अरे, माथि सिधै। उनीहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड सोल्टी सोल्टिनीहरू रहेछ कि क्या हो। दिदीको हिँड्ने त कलचुडै हिँडेको जस्तो छ त नि, छिनिक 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 हिँड्छ त नि। कता हो टु, यहाँनिर हेर्नुपर्छ फेरि, यहाँ माथि रहेछ जे टू लेखेको छ। अब हामी यता जाने हो जे टू। यत्रो सिँढी चढेर माथि निस्किनु पर्ने अब। फाइनली जे टू लेखेको हुन्छ नि, जे टू सेन्ट्रल स्टेट यता जाने हो। तर मतलब उयो गर्नु पऱ्यो भनेको त ऊ पनि बसिरहेको रहेछ। हेर मान्छे त क्यामेरा लिएर म यस्तो हेर्ने पक्कै मान्छे बसिरहेको छ होला भनेको त। नानी खै अलिक पर जान्छ। ए यहाँ हेर न आज यसको कथा यहाँनिर। ल हामी चाहिँ भेट भयौँ। अब कता जाने अरे? पिक जाने होइन? आज त सेम सेम भयो हामी त। बाफ्रे कस्तो राम्रो राम्रो देखेको छ होला नि। उइ उसले आज यता देखाउनु ल्याएको छ। कस्तो राम्रो देखेको हेर न। ल अँ देख्छ।
यति राम्रो देख्दैन
आजको मौसम पनि दामी छ अनि यस्तो दामी ठाउँ घुम्नु आएको छ हामी चाहिँ। यो के पिक अरे, सेन्ट्रल अरे। अँ ए यो यहाँ पो रहेछ त, मैले फोटो कति खिचेको थिएँ नि यसको। यो त अँ ओ ल आज चाहिँ हामी यस्तो घुमेर चाहिँ अनि भ्लग बनाउँदै बनाउँदै जाने, फोटोसोटो खिच्ने, दुई तिनवटा मेरो कहानी सुनाउने, अब यस्तै छ। आज त सेन्ट्रलमा अति बबाल देखेको छ यार। एक्साइटेड, ओभर एक्साइटेड। म भन्दा पनि आज चाहिँ ओभर सिरिजको यो उयोहरू चाहिँ कस्तो राम्रो राम्रो देखेको। आजको ओभर एक्साइटेड चाहिँ सुचित्रा हो कि। आमामा बाफ्रे पसिना खलखली नुहाएको जस्तो भइसकिसक्यो। ऊ त एक्साइटेड, ओभर एक्साइटेड भन्छ, छिटो निस्किनु भन्छ। आमामामा टिकट के को टिकट? ट्रेनमा? ए ट्राममा? अक्टोपस फन गर्दा हुँदैन अरे। ल अनि पैसा पनि अनि हिजो गामरा मुनु मैले त कता कता सबै हान्दै त 5 फुट। कस्तो दामी गुलाब फुलेको यहाँ हेर न।
ऐनाभित्रको चित्रलाई हेर्दैछु, कोरिसकेको कागजमा घेर्दैछु, विपना अझै उस्तै छ मेरो, सपनाहरू अलिअलि फेर्दैछु। ऐनाभित्रको चित्रलाई हेर्दैछु, कोरिसकेको कागजमा घेर्दैछु, विपना अझै उस्तै छ मेरो, सपनाहरू अलिअलि फेर्दैछु। सपनाहरू फेर्दै।
सकेको कागजमा फेर्दैछु, विपना अझै उस्तै छ मेरो, सपनाहरू अलिअलि फेर्दैछु। ऐनाभित्रको चित्रलाई हेर्दैछु, कोरिसकेको कागजमा फेर्दैछु, विपना अझै उस्तै छ मेरो, सपनाहरू अलिअलि फेर्दैछु। सपनाहरू फेर्दै कल्पनामै हराउँदै, सपनाहरू फेर्दै विपना अझै उस्तै। बाटो बिराए नि फेरि खोज्नु है, मुटु टुटे पनि फेरि जोड्नु है, खुसी नभए नि रमाउनु है, चित्त दुखे पनि नरिसाउनु है।
आजको दिन त यस्तो दामी देखेको छ, यस्तो राम्रो देखेको छ। मैले चाहिँ टोपी लगाएको छु अहिले चाहिँ ओभर बबाल घाम भएर गर्मी भएर छाता पनि छैन। अलिअलि पोतपात गरेको स्किन अनुहार त गरेर भने कालो हुन्छ, फोटो निस्किन्छ भनेर। अनि यो कालो यो चाहिँ ढुङ्गा होला भनेको त ए आइयामा के को यो यस्तो कृत्रिम बनाएर राखेको हो। यहाँ पानीमा गएर चम्म बस्न मन लाग्यो भनेको। यहाँ चाहिँ टिकट सिस्टम रहेछ, the pick tram भनेर चाहिँ ट्रेनको टिकट काट्ने ठाउँ रहेछ यो चाहिँ। माया चाहिँ टिकट काट्नलाई जाँदैछ।
ट्रेनको टिकटहरू काट्ने रहेछौँ। अनि हामी चाहिँ ट्रेनको टिकट काट्नलाई लाइन बाई लाइन बसेर हामी चाहिँ जाँदैछौँ। हाम्रो माया दमदारसँगले एक्साइटेड भएर अगाडि बढिराख्नु भएको छ। अनि यो चाहिँ ट्रेन यस्तै हुन्छ भनेर यो चाहिँ देखाएको होइन, सेम लाइक यस्तै हुन्छ ट्रेन चाहिँ, हामी चढ्ने ट्रेन चाहिँ। अनि ट्रेनको क्याप्टेन चाहिँ उहाँ हुनुहुन्छ। क्याप्टेन हेर है, नमस्ते गर सुची, क्याप्टेन हौ, नमस्ते गर न, हाइले हुँदैन, नमस्ते गर। अह नगर्ने नि क्याप्टेन साहब, हामीलाई राम्रोसँग पिक घुमाउनु दिनु है, पुऱ्याइदिनु है भनेर हामी चाहिँ अब एक्साइटेड भएर हेर्दै होला। मलाई यस्तो राम्रो राम्रो हेर्दैछ। अनि हामी चाहिँ रेडी भइरहेको छौँ। नेपाली दिदीहरू पनि भइरहेको छौँ। आज मैले साह्रो आउने कस्तो राम्रो देखेँ। मायाको गाना लाउने राम्रो देखेँ मैले, आँखा लाग्यो। यता हेरौँ कति तोलाको भाइ, यति लाइन भइसक्यो हामीदेखि पछाडि अगाडि यति लाइन। ए अक्टोपस पनि हुने रहेछ। यो चाहिँ कुन चाहिँ आर्टिस्टले यस्तो राम्रो आर्ट्स गरेको होला है, हेर न। आमामामा, पुनर्जागरणको मेरो बोयफ्रेन्ड जस्तो छ त नि, ऊ त्यो त नि लाग्यो। 108, जाँदा 76, आउँदा 76। मजा आयो, एकदम मजा आयो। Thank you. त्यो टिकट मजा आयो।
यिनीहरू चाहिँ सबैजना, हामी चाहिँ सबै ट्रेन वेटमा, यिनीहरू पनि ट्रेन वेटमा। कुन लाइन, यही लाइन हुन्छौँ है हामी। मान्छे जहिले पनि आउँछौ, जहिले बाहिरको मान्छे हुन्छ त, जहिले पनि आउँछौ।
घुम्ने ठाउँमा
होइन होला,
जहिले आएको जस्तै आज त बाहिर घर बढिरहेछ है।
गाउँको मान्छे पनि आउँछ होला भनेको बाहिरको मात्रै आउँछ। फाइनली हाम्रो ट्रेन आयो। अब हामी चाहिँ यो ट्रेनमा चढेर जाने हो।
No vendía ni el auto ni la lancha de Charlie.
हामी चाहिँ खासमा चाहिँ यता बस्नुपर्ने हो, हामी चाहिँ यता ब्याक बसेछौँ।
¿Y el auto?
Ah, el auto lo arregló, lo tiene. Lo prende todo, lo alquilaron a cochero y lo tiene guardado por ahí ahora que compraron el auto de mí.
विपना अझै उस्तै छ मेरो, सपनाहरू अलिअलि फेर्दैछु, ऐनाभित्रको चित्रलाई हेर्दैछु, कोरिसकेको कागजमा घेर्दैछु। विपना अझै उस्तै छ मेरो, सपनाहरू अलिअलि फेर्दैछु, सपनाहरू फेर्दै, कल्पनामै हराउँदै, सपनाहरू फेर्दै, विपना अझै उस्तै। बाटो बिराए नि फेरि खोज्नु है, मुटु टुटे पनि फेरि जोड्नु है, खुसी नभए नि रमाउनु है, चित्त दुखे पनि नरिसाउनु है। ऐनाभित्रको चित्रलाई हेर्दैछु, कोरिसकेको कागजमा घेर्दैछु। विपना अझै उस्तै छ मेरो, सपनाहरू अलिअलि फेर्दैछु, ऐनाभित्रको चित्रलाई हेर्दैछु, कोरिसकेको कागजमा घेर्दैछु। विपना अझै उस्तै।
माथि जानुपर्ने रहेछ। तल भिडियोहरू बनाउँदै थिएँ, उता अगाडिको चाहिँ थोरै डिस्टर्ब हुँदै थियो र साथी चाहिँ अघि माथि बसिसकेको छ, म आउनु भन्दैछ बिचरा म। हैरान भयो टाउको दुख्यो, हैरान भयो टाउको दुख्यो।
फेरि एकपल्ट जोरन्डा गएर कोल्ड कफी खानुपर्छ ल। ल त्यो त्यहाँ आफै थिच्दैछ त नि, अनि हामीलाई त आउँछ नि। ए।
पागल पागल यस्तो बोर भयो। यो खास टिकट चाहिँ हामीले $100 टिकट काटेको चाहिँ यो अप डाउन ट्रेन टिकट मात्रै भयो, अझै तल अरे। अनि माथि टपमा गएर हेर्नको लागि चाहिँ अर्को 75को टिकट काट्नुपर्ने भयो। झुर भयो, झुर, अति झुर भयो। छि। Train only ticket. बल्ल बल्ल यत्रो दुःख पाएर फाइनली आइपुग्यौँ नि हामी। खोइ, ढोका चाहिँ कता हो? बन्द छ त अनि।
धेरै घाम लागेको हो। के अरे सूची? स्टार्टिङ चाहिँ यहाँदेखिको छ, अनि यता हाइकिङहरूको बाटोहरू देखिरहेको छ। यहाँ मुनि चाहिँ रेस्टुरेन्टहरू रहेछ। सो यो कति तला माथि हो थाहा भएन, तर यहाँ चाहिँ पहाड टाइप फिल हुने के, चिसो। हाइकिङहरू जानलाई चाहिँ यता कच्ची रोडहरू, बाटोहरू, मतलब कच्ची मतलब पिच रोडहरू रहेछ। अनि त्यो चाहिँ के हो थाहा भएन एक्ज्याक्टली चाहिँ, पहाडहरू पो रहेछ कि। हाइकिङ मेन जाने उयोहरू चाहिँ यता रहेछ कि पिकको। अनि गर्मी एकदमै छ, भ्यू भने आजको एकदम बबाल देखेको छ।
आजको मेरो भ्लग चाहिँ मैले यतिमै इन्ड गर्ने भएँ। सो एकदमै बेसी घामहरू लागेकोले गर्दा हामीलाई एकदमै गाह्रो भयो। सो हजुरहरूलाई जति पनि मैले भ्लग बनाएको अपडेटहरू दिएको छु, सो हजुरहरूले हेर्नुहोला। हस्, thank you भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। बाँकी भ्लग फेरि पनि मेरो हलिडे अफ छुट्टीको टाइममा हजुरहरूको लागि भनेर छोटो छोटो भ्लग सो बनाउँदै गर्छु। सो हजुरहरूले हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। आजको भ्लग चाहिँ यतिमै म इन्ड गर्न चाहन्छु। हस्, बाई बाई, सी you. यति भन्दै अब म चाहिँ मेरो झुपडी, मेरो महलतर्फ, मेरो घरतर्फ म चाहिँ लाग्छु। सो हजुरहरूलाई good night, see you, see you again next and next Sunday. Wait गर्नुहोला है।